पालेहरूले गरेको रखवाला व्यर्थ हुन्छ। हाम्रो गुहार कहाँबाट आउँछ? परमप्रभुबाट नै आउँछ। र आज यो सानो आराधनालयको भवनको अस्तित्वमा आउन परमप्रभु परमेश्वरको योजना थियो र उहाँले नै हामी सबैलाई सहायता गर्नुभयो, बुद्धि ज्ञान दिनुभयो, शक्ति सामर्थ्य दिनुभयो, यी दिनहरू दिनुभयो, अनि आज यो अस्तित्वमा आयो। र हामीले गरेको परिश्रममा उहाँले आशिष दिनुभयो। अनि उहाँको योजना अनुसार भएको कुरा चाहिँ दीर्घकालीन हुन्छ। र आज हामी यस भवनभित्र प्रवेश गरिसकेका छौँ। यस नयाँ निर्मित भवनमा तपाईँ र हामी आज यस बप्तिस्ट सङ्गतिसँग खुसी मनाउन, परमेश्वरलाई महिमा दिन, सङ्गति गर्न आएका छौँ। र हाम्रो गुहार परमप्रभुबाट आएको हो र परमप्रभुले नै हामीलाई यो बनाउन सहायता गर्नुभयो र हाम्रो परिश्रममा आशिष दिनुभयो र यसको रखवाला उहाँले नै गर्नुहुनेछ। र अब यस मण्डली भवनलाई परमेश्वरको चरणमा समर्पण गरिदिन्छौँ हामी, किनकि कुनै पनि वस्तु बनाउन, सिर्जनाको विशेष उद्देश्य र त्यसको कुनै पनि योजना हुन्छ। र यो मण्डली भवन पनि परमेश्वरको विशेष रहस्यमय उद्देश्यको निम्ति बनाइएको हो। र म यस मण्डली भवनलाई परमेश्वरको चरणमा समर्पण गर्छु र यहाँ मण्डलीलाई म उठ्नको निम्ति अनुरोध गर्दछु। यहाँहरू सबै उठिदिनु होला। म यहाँ वाचन गर्छु। मैले वाचन गरिसकेपछि तपाईँ मण्डलीहरूले आमेन भन्नुहोला है। सबै तयार? भवनलाई सर्वशक्तिमान परमेश्वरको महिमाको निम्ति सम्पूर्ण विश्वासीहरूमा एकता, परमेश्वरको प्रेममा रहेर सङ्गति गर्न, आराधना, स्तुति, प्रशंसा गर्न अर्पण गर्दछौँ। यहाँहरूले भन्नु सबैले।
आमेन।
हामी यस भवनलाई सर्वशक्तिमान परमेश्वरको पवित्र वचनबाट शिक्षा दिन, सिक्न, सिकाउन, परमेश्वरको वचन प्रचार गर्न अर्पण गर्दछौँ।
आमेन।
हामी यस भवनलाई सर्वशक्तिमान परमेश्वरको पवित्र वचनबाट सुसमाचार सुनाउन, मानिसहरूलाई परमेश्वरमा ल्याउन र उहाँको राज्य विस्तार गर्न समर्पण गर्दछौँ।
आमेन।
हामी यस भवनलाई परमेश्वर मानिसहरूको मुक्ति र विश्वासीहरूको निम्ति ख्रीष्ट येशूले तोड्नुभएको आफ्नो देह र पवित्र रगतको सम्झनामा प्रभु भोजको उत्सव मनाउन, सङ्गति गर्न र सबै धार्मिक विधि विधानहरू सञ्चालन र सम्पन्न गर्न अर्पण गर्दछौँ।